नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीसँग दर्शन रौनियार हुनुहुन्छ। उहाँ एकजना नेपाली मूलको अमेरिकी नागरिक र त्यस्तो व्यक्ति जसले त्यहाँको राजनीतिमा पनि आफ्नो सहभागिता जनाउनु भयो र यसको चर्चा नेपालभरि मात्र होइन, स्वयं अमेरिकामा पनि भयो। अहिले उहाँ नेपालमा हुनुहुन्छ र उहाँसँग हामी गैर आवासीय नेपालीहरू के सोच्दछन् नेपालका विषयमा र साथै नेपालीहरू विकासको पथमा लम्किनका लागि, किनकि त्यो समृद्धिको उत्कर्षमा रहेको एउटा देशको नागरिक हुनुभएको छ उहाँहरू, के देख्नुहुन्छ, उहाँहरूले के सुझाव दिन सक्नुहुन्छ, कसरी जाँदा ठिक होला भन्न सक्नुहुन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार। Thanks to the News 24 hours.
जस्तो राजनीति के हुँदैछ तपाईँको उहाँ?
मेरो चाहिँ अब म पराजित भएँ थिएँ अगस्तमा, पैसा नपुगेर अलिकति मेरो मेसेज र जुन नाम थियो नि मैले पुर्याउन सकिनँ क्षेत्र क्षेत्रमा। 200 किलोमिटरको मेरो क्षेत्र थियो, धेरै ठुलो थियो, 7 लाख जनताको क्षेत्र भएकोले। अनि त्यसपछि राष्ट्रपति ओबामाको क्याम्पेनमा धेरै लागेको थिएँ, गभर्नरको क्याम्पेनमा लागेको थिएँ जो इन्सलीको, अनि आफ्नै क्षेत्रबाट डेमोक्रेटिक पार्टीलाई मेम्बरलाई पनि जिताएर म अहिले नेपालमा आएको छु।
भनेपछि अमेरिकाको चुनावमा चाहिँ कस्तो भन्दाखेरि मुख्य कुरा चाहिँ त्यहाँका सपोर्टरहरूबाट प्राप्त भएको रकम र त्यसबाट गरिने प्रचार नै मुख्य हुन्छ, होइन?
सबैभन्दा मुख्य त्यही हो, किनभने अब इलेक्सन लड्नको लागि जहाँ पनि पैसै धेरै चाहिन्छ, तर अमेरिका मुलुकमा धेरै नै पैसा देखाउनुपर्छ र क्यान्डिडेटले आफै पैसा उठाउनुपर्छ, किनभने प्राइमरीसम्मको लागि आफै उठाएर अनि डेमोक्रेटिक पार्टी जुनै पनि पार्टीले चाहिँ सपोर्ट गर्छन् र आफ्नो मेसेज छ जुन र नाम त्यो पुर्याउनलाई टिभी मार्फत जानु पर्यो। अनि जति पनि मेसेज, इकोनोमिक मेसेज भयो, हेल्थ केयरको मेसेज थियो मेरो, अनि शिक्षाको विषयमा मेसेज थियो, त्यो जनतामा घर घरमा पुर्याउनको लागि त्यो मिडियम चाहिन्छ। अनि मिडियम चाहिँ त्यही टिभी भयो, पोस्ट कार्ड्सहरूबाट मेल पिसहरू पठाउनुको लागि रकम चाहिने हो।
खैर, अब तपाईँ अझै पनि पुनः प्रयत्न गर्नुहुनेछ आगामी दिनमा, यही तपाईँ भन्दै हुनुहुन्छ, होइन?
एब्सोल्युटली यस। अहिले चाहिँ हामीले धेरै राम्रो एउटा बेस बनाइसकेका छौँ अनि डेमोक्रेटिक पार्टी र त्यहाँको जति पनि जनताहरूले चाहिँ एकदमै मेरो चाहिँ धेरै मेहनत गरेर क्याम्पेन गरेको व्यक्ति हुँ र म चाहिँ एउटा नेचुरल बोर्न क्यान्डिडेट, कसैले ग्रुम गरेको होइन, जुन कि मैले क्याम्पेन करिब 20 घन्टा लगाएर एक वर्षसम्म चलाएको थिएँ।
अझै प्रयत्न।
आफ्नो क्याम्पेन स्ट्राटेजीदेखि लिएर फन्ड रेजिङदेखि लिएर के भन्छ कन्सल्टेन्टहरूसँग वर्क गरेर जति पनि मैले गरेको थिएँ, डोर टु डोर क्याम्पेन करिब 10,000 ढोकाहरू मैले ढकढक्याएको थिएँ। त्यो चाहिँ सायदै कुनै क्यान्डिडेटले त्यहाँ गरेको होला मेरो रेसमा। त्यसले गर्दाखेरि चाहिँ मेरो नाम र मेहनत।
हामीलाई पनि एकदमै खुसी लाग्यो तपाईँको त्यहाँ त्यो भइरहँदाखेरि के।
हजुर, धेरै धेरै धन्यवाद। नेपालीहरूले धेरै नै मलाई सहयोग गरेका छन्। नेपालीहरू अमेरिकामा बस्नेले उहाँहरूले नै मोरल सपोर्ट र फाइनेन्सियल सपोर्ट दिएरै मेरो चाहिँ क्रेडिबिलिटी र भाइबिलिटी धेरै बढेको थियो। त्यहाँको मिडियाले पनि करिब मेरो 2,000-2,500 जनताहरूले उसलाई सहयोग गरेको छन्, चन्दा दिएर र लागेका छन् उसको क्याम्पेनले गरेर मेरो क्रेडिबिलिटी धेरै बढेको थियो।
कारण अब नेपालतिर आउँ, तपाईँ अहिले नेपालमा हुनुहुन्छ, नेपाललाई हेरिरहनु भएको छ, 20 वर्षभन्दा बढी समय उता बसेको व्यक्ति, हेर्न त हेरिरहनु भएको छ त्यहाँबाट पनि होला, तर अब यतिखेरको नेपाल तपाईँ कस्तो देख्नुहुन्छ?
मलाई धेरै दुःख लागेको छ। अब नेपालको न्युजहरू म हरेक दिन त्यहाँ अमेरिकामा बसेर पनि हेर्थेँ, बिहान उठेर चिया खाँदै फर्स्ट नै nepalnews.com कान्तिपुरमा जान्थेँ, अरू मिडियमबाट पढ्थेँ, तर हरेकचोटि पढ्दाखेरि धेरै दुःख लाग्थ्यो। अहिले नेपालमा आएको छु, धेरै समय लिएरै आएको छु, करिब 2 महिना। मैले यहाँ जनताहरूसँग पनि धेरै कुरा गरेँ, युवाहरूसँग कुरा गरेँ, वुमेन वर्गहरूको कुरा गरेँ, गाउँ गाउँमा पनि पुरेँ। तर स्थिति नेपालको हेर्दाखेरि धेरै नै हामी पछाडि परिसकेको जस्तो लाग्यो, किनभने हामी अगाडि बढ्नुभन्दा हामी पछाडि परिरहेछौँ। यहाँ अशिक्षा पनि धेरै भइरहेछ, भ्रष्टाचार त्यत्तिकै बढिरहेछ। एउटा चाहिँ हाम्रो जनताले आश गरेर जुन अप्रिल 2008मा हामीले जुन परिवर्तन ल्यायौँ, इलेक्सन ल्यायौँ, त्यो इलेक्सनले एउटा संविधान बन्न सकेका छैन। त्यो संविधान नबनेर हामीले अधिकार जनताले दिन सकेका छैनौँ र एउटा लेजिटिमेसी जुन हुन्छ नि गभर्मेन्ट र सरकार र जनताको बिच, त्यो चाहिँ बँधिएको देखिएन। त्यो लेजिटिमेसी एउटा चुनाव नै हो। सो हामी धेरै स्ट्रगल फेजबाट अहिले गइरहेछौँ। हाम्रो नेपाल चाहिँ करिब करिब मलाई चाहिँ डुब्नै लागेको जस्तो देखेको छु, धेरै दुःख लागेको छ है। र यसलाई चाहिँ हामीले चाहिँ कसरी सपार्नुपर्छ, हरेक नेपालीले जुटाएर नेपालमा र विश्वभरिको नेपालीले जुटाएर कसरी अगाडि बढाउनेतिर चाहिँ हामीले धेरै जोड दिने अहिले आवश्यकता छ।
जस्तो यहाँ चाहिँ राजनीतिमा के देखिन्छ भने मेलै हुँदैन कि, इस्युमा झगडा हुँदैन, कुर्सीमा झगडा भइराखेको हुन्छ। तपाईँ कस्तो देख्नुहुन्छ त्यस्तो?
त्यो तपाईँले भनेको एकदम ठिक कुरा हो। र जति पनि आइडियोलोजी छ नि, धेरै आइडियोलोजिकल मान्छेहरू छन् यहाँ, होइन, के भन्छ यो पोलिटिकल ग्रुप्सहरू भयो, होइन। सो मैले उहाँहरूलाई के भन्छु भने नेताहरूले आइडियोलोजीलाई चाहिँ हामीले चाहिँ साइडमा राखौँ, होइन। यहाँ चाहिँ व्यक्तिको विकास भइरहेछ तर देशको विकास चाहिँ भइरहेको छैन। र जुन पोलिटिकल सिस्टम यहाँ छ नि त्यो चाहिँ पुरा ट्रान्सफर्म गर्ने बेला आइसकेको छ। फन्डामेन्टली नि ट्रान्सफर गरेर युवा वर्गलाई अगाडि बढाएर जो भिजनरी छन्, जसले चाहिँ राजनीतिमा आएर पनि मैले चाहिँ कम्युनिटी सर्भिस देशको चाहिँ त्याग गरेर चाहिँ गर्न सक्छु भन्ने चाहिँ एउटा सिस्टम चाहिँ बसाल्न चाहिँ धेरै जरुरी देखिन्छ अहिले।
जस्तो विकासको पथमा लम्किनका लागि धेरै समय लाग्दो रहेनछ भन्ने उदाहरण हामीले सिङ्गापुरबाट पनि पाउन सक्छौँ। त्यस्ता अन्य विविध देशहरू छन् जहाँ एउटा छोटो समयमा पनि एउटा नयाँ परिवर्तनका रेखाहरू कोरिएको छ। त्यो सम्भावना नेपालमा पनि छ, तर त्यसतर्फ जानलाई रोकिएको बाटो के हो?
त्यो रोकिएको बाटो सबैभन्दा ठुलो मैले के देखाएको छु भने भिजनरी लिडर हाम्रोमा हुन सकेन, दूरदृष्टि एउटा नेता चाहिँ बन्न सकेनन्, नेपालले चाहिँ पैदा गर्न सकेन। अब हामीले प्रजातन्त्र ल्यायौँ 20 वर्ष अगाडि, प्रजातन्त्रले एउटा आश थियो जनतालाई कि हाम्रो देश विकास गर्छ, होइन, अनि जनताको पनि विकास हुन्छ भनेर, तर त्यो भएन। तर हाम्रो नेताहरू यहाँ पोलिटिकल लिडर्सहरू चाहिँ धेरै आइडियोलोजीतिर गए र देशलाई कसरी गर्ने हामी सबै समेटेर हामी चाहिँ देश विकास गर्नु र एउटा के भन्छ ब्युरोक्रेटिक सिस्टम जुन छ नि त्यो चाहिँ खडा गर्न सकेनौँ। हामी सेल्फिस धेरै बन्नै गयौँ, त्यो सेल्फिसले चाहिँ तपाईँलाई भ्रष्टाचार धेरै हुनै गयो, भ्रष्टाचारले गएर अब सोसाइटी नै एकदम करप्ट भएको देखिन लागिसकेको छ। जबकि हाम्रो जस्तो देश
भनेपछि सबभन्दा पहिलो शर्त चाहिँ त्यो नेताको खोजी नै हुनुपर्दछ,
नेताको खोजी हुनु पर्यो र त्यागी नेता हुनु पर्यो, जसले चाहिँ म देशलाई बनाउँछु र जनताले बनाउँछु, र यस्तो किसिमको सिस्टम हुनु पर्यो कि उसले गर्न सकेन भने उसले हट्नु पर्यो र डाइरेक्टली भन्नु पर्यो कि म फेल गरेँ, मैले गर्न सकिनँ र तिमीहरू गर, त्यसको कारणहरू बताइदिनु पर्यो।
त्यसका कारणहरू बताइदिनु पर्यो,
र त्यो कारण नेता हुनुभन्दा अगाडि आइडियोलोजी लिएर अगाडि बढ्ने होइन कि जस्तै अमेरिकामा जति पनि क्यान्डिडेटहरू छन्, म पनि क्यान्डिडेट थिएँ, मैले चाहिँ म किन बेस्ट क्यान्डिडेट हुँ, म देशको लागि के गर्न सक्छु, आफ्नो क्षेत्रको लागि के गर्न सक्छु, भिजन दिनु पर्यो र प्रोग्राम दिनु पर्यो र प्लानिङ दिनु पर्यो।
तपाईँको भिजन दिनु पर्यो त्यहाँ पहिला नै,
र त्यो जस्तै 3 फेज म देख्छु पोलिटिक्समा, एउटा रिप्रेजेन्टेसन भयो, अर्को चाहिँ रिप्रेजेन्ट गरेर जनताले पठाएपछि इम्प्लिमेन्ट गर्नु पर्यो, त्यसलाई चाहिँ पब्लिक र प्राइभेट सेक्टरहरूले जति पनि जनताको प्रब्लम इस्युजहरूलाई ल्याएर नेताहरूले नेसनल पोलिसी लेभलमा ल्याउनु पर्यो, सुधार्नु पर्यो र त्यो सुधारेको देख्न चाहिँ जनताले हेर्नु पर्यो, त्यसलाई चाहिँ अकाउन्टेबिलिटी हुनु पर्यो, जुन कि अकाउन्टेबिलिटी यहाँ नेताहरूमा छैन अहिले। उनीहरूले जे गरे पनि जसो गरे पनि त्यो चाहिँ हामीले जनताले सहेर बसेका छौँ र सोध्ने ठाउँ छैन, प्रश्न गर्ने ठाउँ छैन।
सोध्ने ठाउँ नै छैन भनौँ न, प्रश्न गर्ने।
र त्यो नेताले चाहिँ यस्तो बोलेको थियो 2 वर्ष या चुनावको टाइममा र उसले चाहिँ यस्तो गरेन र उसलाई चाहिँ हटाउने बाटो चाहिँ हाम्रो छैन र त्यो हटाउने बाटो संविधानले दिन्छ र अधिकार संविधानले दिन्छ। त्यसैले संविधान आउन धेरै जरुरी छ अहिले।
जस्तो नेपाल दुईटा ठुला बजारहरूको बिचमा छ, यो सम्भावनाकै कुरा गर्दाखेरि समृद्धिका लागि विकासका लागि हामी कुरा गर्दाखेरि भन्छौँ, यसले हामीलाई फाइदा गर्छ गर्दैन अथवा यो के हो तपाईँको बुझाइमा?
यसले धेरै फाइदा गर्छ किनभने हामी स्ट्रेटेजिकली जस्तो लोकेट गरेका छौँ नि जियो पोलिटिकली र जियोग्राफी अनुसार चाइना र इन्डियाको बिचमा जुन कि 3 बिलियन पपुलेसन हुन लागिसकेको छ र हाम्रो देश यस्तो हामी भाग्यशाली छौँ कि हाम्रो प्रकृतिले दिएको छ धेरै चिजहरू, हिमालय दिएछ, डाँडाकाँडा दिएको छन्, नदीनालाहरू यस्तो राम्रो दिएको छन्। त्यसलाई मात्रै हामीले टुरिज्ममा मात्रै फोकस गऱ्यो भने हामीले कहीँ जानै पर्दैन, इन्डियाको र चाइनाकोमै जनताहरू आएर हाम्रो देशलाई प्रगति गर्न सक्छन्। तर त्यो चाहिँ हामीले एडभान्टेज चाहिँ गर्न सकेको छैनौँ। म गाउँ गाउँमा पनि पुगेँ,
यसमा लगानीको कुरा पनि होला, लगानी नआएर अथवा त्यस्तो खालको केही।
लगानी त आइरहेको छ, फन्ड आइरहेछ, ग्रान्ट्स आइरहेछ, वर्ल्ड ब्याङ्कबाट आइरहेछ, कति पैसा एडिबीबाट आइरहेछ, अमेरिकन गभर्मेन्टले दिइरहेछ, विदेशी अरू कन्ट्रीहरूले दिइरहेछ। तर त्यसको हामीले हिसाब किताब चाहिँ बुझाउन सकेका छैनौँ नि। त्यसको एक एक पैसा पनि आज यो लगानीमा यस प्रोजेक्टमा लाग्यो, यति समयमा लाग्यो भनेर गभर्मेन्टले यहाँको सरकारले देखाउन सकेको छ? छैन नि। मैले जति पनि सुन्छु कि आधा पैसा त भ्रष्टाचारमै खत्तम हुन्छ, आधाभन्दा कम लगानी देखिन्छ होइन।
जस्तो नेपालले आफ्नो समृद्धिका लागि अगाडि लैजान सक्ने क्षेत्र भनेको चाहिँ टुरिज्म एउटा, नेताहरूले पनि यो कुरा बुझेका छन्, भन्छन् उनीहरू हाम्रा सामु, तर जान कसरी सकिएन?
रोड भन्न त तर जान सकिएन किनभने उनीहरू आफ्नैमा व्यस्त भए।
देशमा प्रगति गर्नुभन्दा पार्टीको कसरी मा फोकस धेरै दिए, पार्टीको कार्यकर्ताहरूलाई फोकस दिए र जनतालाई चाहिँ फोकस दिएनन्। र जनता अशिक्षित भएर जुन फेजमा गइरहेछ नि, उनीहरूले चाहिँ डिमान्ड गर्न सकेन कुनै आधार।
अरू त्यस्ता क्षेत्रहरू के हुन सक्छन् जसबाट हामी चाँडै नै एउटा निश्चित समयावधिभित्रै चाहिँ अगाडि बढ्न सक्छौँ?
अब सबैभन्दा ठुलो कुरा मेरो लागि चाहिँ अहिले हामी चाहिँ सबै यस्तो भिजनरी लिडर आउनु पर्यो जसले चाहिँ सबै नेपालीहरूलाई समेटेर नेपालबाट विश्वभरिलाई ल्याएर एउटा चाहिँ म्यासिभ रूपले यो कन्ट्रीलाई चाहिँ विकास गर्नुतिर लाग्नु पर्यो। पहिला रोड बनाउनु पर्यो, ब्रिज बनाउनु पर्यो, फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, एजुकेसनल इन्स्टिट्युसनहरू छन्, त्यत्रो ठुलो ठुलो काम गरेर हामीले चाहिँ देखाउनु पर्यो र सबैलाई रोजगारी दिनु पर्यो र त्यसपछि शिक्षामा एकदम जोड दिनु पर्यो होइन। अनि थर्डमा चाहिँ गरिबी हटाउनु पर्यो र गाउँ गाउँमा पनि, गाउँको पनि महागाउँमा रिमोट एरियामा पनि हामीले चाहिँ पानी, बिजुली होइन, स्कुल खोल्नु पर्यो र क्लिनिकहरू खोल्नु पर्यो।
सञ्चारका साधनहरू दिइदिनु पर्यो।
त्यो खोलेपछि यो देश आफै विकास हुन्छ र टुरिज्मले नै यो कन्ट्री चल्न सक्छ। जस्तो म उदाहरण दिन्छु, स्विजरल्यान्ड छ होइन, स्विजरल्यान्ड पनि हाम्रो जस्तै तुलना गर्न सक्छौँ, हेर्नुहोस् कति डेभलप कन्ट्री छ होइन। जापान पनि अरू पनि कन्ट्रीहरू आफ्नै त्यो वर्ल्ड वार टूबाटै उनीहरूले सबै जनताहरू लागेर बनाएको देश हो नि, अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी भइसकेको छ होइन। भने हाम्रोमा पनि धेरै नेचुरल रिसोर्सेसहरू छन्, जनताहरू मेहनती छन् होइन। किसानबाटै हामीले एग्रिकल्चर पनि धेरै लिबरलाइज गर्न सक्छौँ, धेरै चिजहरू एक्सपोर्ट गर्न सक्छौँ वर्ल्डमा। तर यस्तो नेता आउनु पर्यो जसले चाहिँ सबैलाई समेटेर त्यो विकास गऱ्यो भने चाहिँ यहाँ चाहिँ तुरुन्त विकास आउँछ जस्तो लाग्छ मलाई।